नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको न्युज अपडेटमा हामीले आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो न्युज बुलेटिन रेगुलर रूपमा हेर्दै आउनु भएको छ भने कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनु होला। सँगै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। मङ्सिर 4 गतेका लागि आम निर्वाचनको घोषणा गरेसँगै मुलुक निर्वाचनमा होमियो। सत्ता गठबन्धनको बैठक, निर्वाचनमा तालमेल गर्ने सहमति, सिट बाँडफाँडका लागि बन्यो कार्यदल। सीके राउतद्वारा जसपाका अध्यक्ष उपेन्द्र यादव विरुद्ध चुनाव लड्ने। सेती प्रादेशिक अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु। मुगुमा एकै विद्यालयका 26 विद्यार्थीलाई कोरोना संक्रमण। माओवादी नेता रञ्जित तामाङद्वारा एमाले अध्यक्ष ओलीसँग चुनाव लड्ने घोषणा। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज राति जापान जाँदै, परराष्ट्र मन्त्री नारायण खड्का मङ्गलबार चीन जाने। गोकर्णेश्वरमा रहेको नक्कली कस्मेटिक गोदाममा प्रहरीको छापा। ब्याजदर नबढाउने ब्याङ्कर सङ्घको निर्णय, संस्थागत निक्षेपको ब्याजदर घट्ने। कच्चा तेलको मूल्य रसिया युक्रेन युद्ध यताकै सस्तो। अमेरिकाद्वारा मङ्कीपक्स प्रकोपलाई राष्ट्रिय जनस्वास्थ्य सङ्कटकाल घोषणा। ताइवान तनाव, एसियाली विमान कम्पनीद्वारा ताइवानमा उडान रद्द। ताइवान सीमा नजिक चीनको सैन्य अभ्यासपछि ताइवानी राष्ट्रपतिले भनिन्, जवाफ दिन तयार छौँ। अब पूरा समाचार। सरकारले आगामी मङ्सिर 4 गतेका लागि आम निर्वाचनको घोषणा गरेसँगै मुलुक अब निर्वाचनमा होमिएको छ। मन्त्रिपरिषदको बिहिबारको बैठकले मङ्सिर 4 गते आम निर्वाचन गर्ने निर्णय गरेको हो। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै आवधिक निर्वाचन हो। सरकारले सङ्घीय संसद, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। नेपालको संविधान 2072 जारी भएपछि यो दोस्रो निर्वाचन हो। यसअघि 2074मा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएको थियो। स्थानीय तहको दोस्रो कार्यकालका लागि गत वैशाख 30मा निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिले पनि काम सुरु गरिसकेका छन्। अब मङ्सिर 4मा प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो कार्यकालका लागि निर्वाचन हुन लागेको हो। निर्वाचनमा 77 जिल्लाबाट प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन मार्फत 165 जना नै जनप्रतिनिधि निर्वाचित हुनेछन्। प्रदेश सभातर्फ 7 प्रदेशमा प्रत्यक्षतर्फ 330 जना र समानुपातिकतर्फ 220 जना निर्वाचित हुनेछन्। निर्वाचनबाट प्रतिनिधि सभा र प्रदेश सभामा गरी 825 जना जनप्रतिनिधि चुनिनेछन्। सरकारले निर्वाचनको मिति घोषणा गरेकोमा सबैले यसलाई स्वागत गरेका छन्। प्रमुख प्रतिपक्ष दल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको मिति घोषणा स्वाभाविक भएको भन्दै यसको स्वागत गर्नुभएको छ। यद्यपि प्रमुख प्रतिपक्ष दलसँग सल्लाह नगरी मिति तय गरेकोमा भने उहाँको चित्त दुखाइ छ। सत्तारूढ 5 दलीय गठबन्धन 4 मङ्सिरको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकमा चुनावी तालमेलको सहमति जुटाइएको हो। बैठकमा सहभागी नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चारकर्मीसँग भन्नुभयो, 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धन बीच चुनावी तालमेल गर्ने निर्णय गर्यौं। स्रोतका अनुसार सिट बाँडफाँडको गृह कार्य गर्न 11 सदस्यीय कार्यदल समेत बनेको छ। कार्यदलमा नेपाली कंग्रेसबाट कृष्णप्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ भने माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ र वर्षमान पुन हुनुहुन्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टीबाट राम सहाय यादव, रकम चेम्जोङ र राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य हुनुहुन्छ। कार्यदललाई कुन दलले कति सिट लिने भनेर साउन अन्तिम सातासम्म सिफारिस गर्न भनिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव विरुद्ध चुनाव लड्नुहुने भएको छ। अघिल्लो निर्वाचनमा अध्यक्ष यादव निर्वाचित भएको सप्तरी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा लड्ने राउतले घोषणा गर्नुभएको छ। अध्यक्ष यादव यसपटक पनि यही क्षेत्रबाट चुनाव लड्ने तयारीमा हुनुहुन्छ। डाक्टर राउतले बिहिबार जनकपुर धाममा बसेको बैठकमा आफूलाई सप्तरी 2मा चुनावमा उभ्याउने बारे छलफल भएको बताउनु भएको छ। यो छलफल अनुसार त्यही क्षेत्रबाट चुनाव लड्नेछु डाक्टर राउतले भन्नुभएको छ। मुगुम मार्कारोङ गाउँपालिकाको पुलुमा रहेको नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयमा अध्ययनरत 26 जना विद्यार्थीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विद्यार्थीहरूमा ज्वरो आउने, टाउको दुख्ने, हल्का खोकी लाग्ने जस्ता लक्षण देखा परेपछि स्वास्थ्यकर्मीले एन्टिजेन परीक्षण गर्दा 26 जनालाई कोरोना पोजिटिभ देखिएको विद्यालयका प्रधानाध्यापक कुशल साईले जानकारी दिनुभएको छ। सामान्य रुगाखोकीको लक्षण देखिएका विद्यार्थीहरूलाई कोरोना पोजिटिभ देखिएको उहाँको भनाइ छ। झन्डै 132 जना विद्यार्थीहरूलाई एन्टिजेन परीक्षण गर्दा 26 जना विद्यार्थीलाई कोरोना पोजिटिभ देखिएपछि विद्यार्थीलाई राष्ट्रपति शैक्षिक सुधार भवनमा राखेर औषधि उपचार गरिएको प्रधानाध्यापकले जानकारी दिनुभयो। विद्यार्थीले कोरोना देखिएपछि विद्यालयमा सामूहिक पढाइ लेखाइ बन्द गरी विद्यार्थीहरूलाई अलग अलग कोठामा राखेर शिक्षकहरूले गृहकार्य दिने, विद्यार्थीले नजानेको कुरा सिकाइदिने गरेका छन्। सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएको छ। आइसियुमा उपचाररत कञ्चनपुरको भीमदत्त नगरपालिका 6 का 50 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। सूचना अधिकारी श्रेष्ठका अनुसार बिहिबार मात्र अस्पताल भर्ना भएका ती पुरुषमा अल्कोहलिक हेपाटाइटिसको समस्या थियो, तर परीक्षणका क्रममा उनलाई कोरोना भाइरसको संक्रमण पनि देखिएको थियो। उनले कोरोना भाइरस विरुद्धको खोप पनि नलगाएको पाइएको श्रेष्ठले जानकारी दिनुभएको छ। नेपालमा कोरोनाको नयाँ भेरिएन्टको संक्रमण देखिएपछि सुदूरपश्चिम प्रदेशमै पहिलो पटक संक्रमितको मृत्यु भएको हो, तर ती पुरुषमा नयाँ वा पुरानै खालको संक्रमण हो भन्ने कुरा खुल्न सकेको छैन। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेकपा बहुमतले पार्टी एकता गर्ने निर्णय गरेका छन्। क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण र नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चन सहितको वार्ता टोलीको बैठकले पार्टी एकता गर्ने निर्णय गरेको हो। दुई पार्टीको संयुक्त बैठकले एकता प्रक्रियालाई अगाडि बढाउन दुई पार्टीका 6-6 जना गरी 12 सदस्यीय समिति गठन गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व विद्यार्थी अध्यक्ष रञ्जित तामाङ चुनाव लड्नुहुने भएको छ। झापा क्षेत्र नम्बर 5बाट ओलीका विरुद्ध तामाङ चुनावी प्रतिस्पर्धामा उत्रिनुहुने भएको छ। सरकारले मङ्सिर 4 गते चुनावको मिति घोषणा गरेपछि तामाङले ओलीसँग चुनाव लड्ने सार्वजनिक गर्नुभएको हो। पाँच दलीय गठबन्धनमा सहभागी माओवादी नेता तामाङले टिकट पाए चुनाव लड्ने बताउनुभयो। हामी पाँच दलीय गठबन्धनमा छौँ। गठबन्धनमा समझदारी बनाएर चुनावमा होमिनु छ। गठबन्धनबाट झापा क्षेत्र नम्बर 5 माओवादीको भागमा परेमा म केपी ओली कमरेड विरुद्ध उठ्छु, चुनाव जितेरै देखाउँछु। गठबन्धनबाट आफूले टिकट पाउने भएकाले ओलीसँगै चुनाव लड्ने तामाङको भनाइ छ। 2074 सालको चुनावमा ओलीले 57,139 मत ल्याएर विजयी हुनुभएको थियो। ओलीका प्रतिद्वन्द्वी कंग्रेसका खगेन्द्र अधिकारीले 28,297 मत ल्याउनु भएको थियो। ओलीले माओवादी र राप्रपासँग गठबन्धन गरेर चुनाव जित्नु भएको थियो। कंग्रेसका अधिकारी एकल प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यति बेला कुल 1,37,514 मत रहेकोमा 93,048 मत खसेको थियो। टिच फर नेपाल संस्थाका सहसंस्थापक तथा उद्यमी शिशिर खनालले काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा चुनाव लड्ने घोषणा गर्नुभएको छ। सरकारले चुनावको मिति घोषणा गरेको अर्को दिन शुक्रबार खनालले काठमाडौँ 6बाट चुनाव लड्ने घोषणा गर्नुभएको हो। 43 वर्षीय खनाल टोखा 10 गोगपुका बासिन्दा हुनुहुन्छ। उहाँले अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गर्नुभएको छ। मैले लामो समय शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गरेँ। 2074को चुनावपछि तुलसीपुर उपमहानगरपालिकाको शिक्षा सल्लाहकार भए। खनालले भन्नुभयो, हामीले कति काम गर्न खोज्यौँ तर संसदले शिक्षा ऐन बनाउन सकेन। यति लामो समयसम्म शिक्षा ऐन नबन्दा लाखौँ विद्यार्थीलाई असर परेको छ। आफूले पढेको विषय पनि सार्वजनिक नीति भएको र शिक्षाको क्षेत्रमा काम गरेकाले संसदमा गएर काम गर्न उम्मेदवारी दिएको खनालले बताउनु भएको छ। खनालले स्वतन्त्र उम्मेदवारी दिन लाग्नु भएको हो। स्वतन्त्र उम्मेदवारी अभियानमा भने आफू औपचारिक रूपमा नजोडिएको उहाँले बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 6मा 2074को चुनावमा नेपाली कंग्रेसका भीमसेन दास प्रधान निर्वाचित हुनुभएको थियो। परराष्ट्र मन्त्री नारायण खड्का अर्को साता चीन भ्रमणमा जानुहुने भएको छ। चिनिया समकक्षी याङ यीको निमन्त्रणामा खड्का मंगलबार चीन जान लाग्नु भएको हो। परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्री याङ बीच सान्दोङ प्रान्तको छिन्दाबमा बुधबार भेटवार्ता हुने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। खड्का बिहिबार नेपाल फर्कने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान जाँदै हुनुहुन्छ। शुक्रबार राति 10:30मा प्रचण्ड जापान उड्ने उहाँको सचिवालयले जनाएको छ। नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन प्रचण्ड जापान जान लाग्नु भएको हो। उहाँ साउन 25मा स्वदेश फर्किनुहुनेछ। प्रचण्डसँगै उहाँको सचिवालयमा रहेका 4 जना पनि जापान जान लागेको स्रोतले बताएको छ। जापानमा प्रचण्डले राजनीतिक भेटघाट गर्ने बारे भने केही टुङ्गो भएको छैन। भोजपुरमा व्यावसायिक भेडा पालनमा त्यहाँका किसानहरूको आकर्षण बढेको छ। भेडा पालनबाट राम्रो आम्दानी हुने भएकाले किसान यसतर्फ आकर्षित बनेका हुन्। प्रशस्त चरण क्षेत्र भएको कारण त्यहाँका मैयुङ डाँडा, टेम्के डाँडा, चखेवा लगायतका क्षेत्र भेडा पालनका लागि उपयुक्त स्थान मानिन्छ। भेडापालक किसानले भेडा, ऊन, घिउ, मै लगायत बिक्रीबाट आम्दानी लिने गरेका छन्। त्यस्तै उनीहरूले ऊनबाट बन्ने राडी, लुकुनी लगायत पनि बिक्री गर्दै आएका छन्। 100सम्म भेडा भएमा वार्षिक 4 लाख रुपियाँसम्म आम्दानी हुने 12 वर्षदेखि भेडा पालन गर्दै आउनुभएका टेम्के मैयुम गाउँपालिका 2 बोबोकका कृषक गोविन्द कठेतले जानकारी दिनुभयो। यहाँ एकजना कृषकसँग 150वटासम्म भेडा रहेको उहाँले जानकारी दिनुभयो। धेरै भेडा हुनेले वर्षमा 8 देखि 9 लाखसम्म आम्दानी लिने उहाँको भनाइ छ।
कृषक कठेतले भन्नुभयो, दुःख धेरै छ, तर भेडा राम्ररी फस्टायो भने आम्दानी पनि राम्रो छ। 150देखि 200सम्म भेडा भएमा वर्षमा 8देखि 9 लाखसम्म आम्दानी लिन सकिन्छ। पछिल्लो समय युवा पुस्ता समेत भेडा पालनमा आकर्षित भएको उहाँको भनाइ छ। विदेश गएर आएकाले पनि व्यावसायिक रूपमा भेडा पालन गरिरहेको कृषक कठेतले जानकारी दिनुभयो। युवा पुस्तामा भेडा पालनप्रति आकर्षण छ। उहाँले भन्नुभयो, गाउँका कतिपय युवा विदेशमा कमाई गर्न नसकेर आएर भेडा पालन गरेर राम्रो आम्दानी लिँदै हुनुहुन्छ। भेडा पालनमा धेरै समस्या छ। पहिलो समस्या चरण क्षेत्रको सामुदायिक वनले महँगो शुल्क लिन्छन्। उहाँले भन्नुभयो, एक भेडी गोठको रु 1000देखि 5000सम्म तिर्नुपर्छ। त्यस्तै विभिन्न ठाउँमा देखिने रोग तथा वन्यजन्तुको आक्रमणका कारण पनि धेरै क्षति पुग्ने गरेको छ। भेडालाई वर्षातको समयमा माथिल्लो भेग र चिसो मौसम अर्थात् हिउँद समयमा तल्लो भेगमा झार्ने चलन छ। धेरै दुःखको काम भएकाले यस्तो पेसामा लाग्ने कृषकहरूलाई राज्यले प्रोत्साहनमूलक कार्यक्रम ल्याउनु पर्ने उहाँको भनाइ छ। कालीगण्डकी करिडोर अन्तर्गतको बेनी जोमसोम सडक खण्ड 3 दिनपछि बिहिबार साँझदेखि सञ्चालनमा आएको छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने एकमात्र सडक काभ्रे भिरमा गएको सुक्खा पहिरोका कारण गत सोमबारदेखि अवरुद्ध बनेको थियो। अविरल वर्षाका कारण म्याग्दी र मुस्ताङको सिमाना काभ्रे भिरमा सुक्खा पहिरो गएको र सोही स्थानको घोप्टे ओडारमा सडक भाँसिएपछि अवरुद्ध बनेको सडक मर्मत गरेर सञ्चालनमा ल्याइएको छ। सडक सञ्चालन भएसँगै सवारी साधन ओहोरदोहोर गर्न थालेको बेनी जोमसोम सडकका सुपरभाइजर इन्द्रसिंह शेरचनले जानकारी दिनुभयो। बीच बाटोमा रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नयाँ बस्ती सर्वेश्वर मार्ग स्थित दीपिका अग्रवालको नाममा दर्ता भएको मिसेल कस्मेटिक प्राली नामको कारखानामा छापा मारेको छ। प्रहरी वृत्त बौद्ध वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट संयुक्त रूपमा खटिएको टोलीले नक्कली कस्मेटिक सामानहरू उत्पादन गर्ने कस्मेटिक्स कारखानामा प्रहरीले छापा मारेको हो। प्रहरीले कम्पनीले उत्पादन गरेका shampoo, hair treatment cream, hair oil आदि नक्कली रूपमा उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थ, तयारी अवस्थाको नक्कली सामान सहित बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभयो। प्रहरी उपरीक्षक मैनालीका अनुसार प्रारम्भिक मूल्याङ्कन अनुसार उक्त सामग्रीहरू करोडौंको मूल्य बराबरको हुन सक्ने अनुमान गरिएको छ। सँगै उक्त कम्पनीमा छापा मारे पश्चात वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले थप अनुसन्धानका लागि सिल गरेको छ। नेपाल विद्युत प्राधिकरणले एकै दिन 220 केबीका 3वटा सब स्टेसन सञ्चालनमा ल्याएको छ। प्राधिकरणले निर्माण सम्पन्न भएका सुनसरीको इनरुवा, सङ्खुवा सभाको तुम्लिङटार र बानेश्वर 220 केबी सब स्टेसनमा बिहिबारबाट विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्रसारण लाइन र सब स्टेसन सञ्चालनमा आएपछि प्रदेश 1का पहाडी जिल्लाहरूमा उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्ने र वितरणका लागि मेरुदण्डका रूपमा पूर्वाधार तयार भएको बताउनु भएको छ। 220 केबी प्रसारण लाइन र सब स्टेसन सञ्चालनमा आएपछि त्यस क्षेत्रमा भोल्टेज सुधार भई विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय भएको कार्यकारी निर्देशक घिसिङले उल्लेख गर्नुभयो। नेपाल ब्याङ्कर सङ्घले तत्काल निक्षेपको ब्याजदर नबढाउने निर्णय गरेको छ। राष्ट्र ब्याङ्कले बुधबार मौद्रिक नीति कार्यान्वयनका लागि एकीकृत निर्देशन 2078मा संशोधन गर्दै नीतिगत दर र ब्याङ्किङ दर परिवर्तन भए ब्याङ्करले निक्षेपको ब्याजदर परिवर्तन गर्न सक्ने व्यवस्था गरेको थियो। राष्ट्र ब्याङ्कले निक्षेपको ब्याजदर बढाउनु पर्ने सन्देश दिए पनि ब्याङ्करले तत्काल ब्याजदर नबढाउने निर्णय गरेको एक ब्याङ्करले बताएका छन्। राष्ट्र ब्याङ्कले संस्थागत प्रकृतिको मुद्दती निक्षेपको अधिकतम ब्याजदर व्यक्तिगत पद्धतिको मुद्दती निक्षेपको अधिकतम ब्याजदर भन्दा 2% बिन्दुले कम हुनुपर्ने व्यवस्था गरेको थियो। यसअघि 1% बिन्दुले कम हुनुपर्ने व्यवस्थामा राष्ट्र ब्याङ्कले संशोधन गरेपछि ब्याङ्कर सङ्घले शुक्रबार बिहान पूर्ण बैठक बोलाएको थियो। शुक्रबार भएको छलफलमा सबै ब्याङ्कका सिइओहरूले राष्ट्र ब्याङ्कको निर्देशन अनुसार भदौका लागि ब्याजदर प्रकाशित गर्दा संस्थागत मुद्दती निक्षेपको ब्याजदर समायोजन गर्ने र अन्य ब्याजदरलाई निरन्तरता दिने सहमति भएको एक ब्याङ्कर्सले जानकारी दिएका छन्। कच्चा तेलको मूल्य रसिया युक्रेन बीचको युद्ध यताकै न्यून भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यी दुई राष्ट्रबीच युद्ध सुरु भए यता प्रति ब्यारेल $124सम्म पुगेको कच्चा तेलको मूल्य बिहिबार $94सम्म आएको छ। अमेरिकी बेन्चमार्कको रूपमा मानिने बेस्ट टेक्सास इन्टरमिडिएट भने प्रति ब्यारेल 89 रुपियाँसम्म कारोबार भइरहेको छ। बुधबार नै तेल उत्पादकको संस्था ओपेकले सेप्टेम्बरमा दैनिक 1 लाख ब्यारेल तेल उत्पादन वृद्धि गर्ने सहमति समेत गरेका थिए। यसरी दैनिक रूपमा उत्पादन हुने 1 लाख ब्यारेल तेल विश्वको मागको 0.1% हो। अमेरिकामा स्टकमा रहेको तेल समेत 45 लाख ब्यारेलसम्म पुगेको समेत समाचारमा उल्लेख गरिएको छ। भारतले समेत एक महिना यता दुई पटक गरेर नेपाल निर्यात हुने तेलमा 32 रुपियाँ घटाइसकेको छ। यसअघि लामो समयसम्म नोक्सानी बेहोरेका कारण नोक्सान समायोजन गर्ने उद्देश्यले नेपाल आयल निगमले भने दुई पटक नै मूल्य समायोजन गरेको छैन।
संयुक्त राज्य अमेरिकाले मङ्कीपक्स प्रकोपलाई राष्ट्रिय जनस्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। सङ्क्रमितहरूको सङ्ख्या अमेरिकाभर बढ्दै गएपछि जनस्वास्थ्य सङ्कटकाल घोषणा गरिएको हो। यसअघि विभिन्न राज्य र सिटीहरूले मङ्कीपक्स सङ्क्रमणकाल घोषणा गरे पनि राष्ट्रिय सङ्कटकाल भने घोषणा गरिएको थिएन। स्वास्थ्य तथा मानव सेवा विभागसँगको छलफलपछि अमेरिकी सरकारले यस्तो घोषणा गरेको हो। सङ्कटकाल घोषणापछि सङ्घीय स्वास्थ्य अधिकारीहरूले यो रोग विरुद्धका मापदण्डहरूलाई तीव्र पार्नेछन्। चीनले ताइवानी सीमा नजिक सैन्य अभ्यास सुरु गरेपछि एसियाली विमान कम्पनीहरूले उक्त क्षेत्र भएर हुने उडानहरू रद्द गरेका छन्। कतिपयले भने वैकल्पिक रुटबाट उडान गरिरहेका छन्। बिहिबारदेखि सैन्य अभ्यास सुरु गरेको चीनले ताइवान आसपासको समुद्री र उडान क्षेत्रलाई खतराको सूचीमा राख्दै उक्त रुटमा प्रवेश नगर्न विमान र पानी जहाजहरूलाई चेतावनी दिएको थियो। दक्षिण कोरियाले उक्त रुट हुँदै हुने शुक्रबार र शनिबारका सबै उडानहरू रद्द गरेको छ। आइतबार पनि ताइपेका लागि हुने उडानको तालिका पछि सारिएको छ। सिङ्गापुर एयरलाइन्सले पनि ताइपेका 4वटा उडान रद्द गरेको छ। जापान एयरलाइन्सले भने वैकल्पिक रुट हुँदै दक्षिण पूर्वी एसियामा उडान जारी राखेको छ। यस्तै हङकङको क्याथे प्यासिफिक एयरवेजले पनि ताइवानतर्फका उडानमा सैन्य अभ्यास क्षेत्र छलेको बताएको छ। फिलिपिन्स एयरलाइन्स, चाइना एयर र ताइवानी एयर लगायतका पार्सल कम्पनीका एयरवेजले भने शुक्रबार पनि उडान जारी राखेका छन्। ताइवान सीमा नजिक चीनले गरिरहेको सैन्य अभ्यासको बारेमा बोल्दै ताइवानका राष्ट्रपति ताङ इङवेनले आफ्नो सार्वभौम सत्ता र राष्ट्रको सुरक्षा कायम गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि चीनले ताइवानबाट नजिकै थुप्रै मात्रामा सैन्य अभ्यास गरिरहेको छ। यो सैन्य अभ्यासको बारेमा बोल्दै ताइवानकी राष्ट्रपतिले भनिन्, ताइवानले द्वन्द्वलाई बढावा दिँदैन तर आफ्नो सार्वभौम सत्ता र राष्ट्रको रक्षा भने अवश्य गर्नेछ। उनले आफ्नो देश र सेनाले चिनिया सेनाको कार्यलाई नजिकबाट निहालिरहेको र आवश्यक परेको अवस्थामा जवाब दिन तयार रहेको बताए। ताइवान सन् 1949देखि स्वशासित छ, तर चीनले भने ताइवानलाई आफ्नो क्षेत्र भएको दावी गर्छ र ताइवान र चीनको विवादलाई पनि आन्तरिक समस्या मान्छ। चीनले हालसालै अहिलेसम्मको आफ्नो सबैभन्दा ठूलो सैन्य अभ्यास सुरु गरेको छ। यो अभ्यासमा चीनले ताइवान वरपरको समुद्री क्षेत्रमा धेरै मिसाइल प्रहार गरेको छ। तीमध्ये 4वटा मिसाइल ताइवानको राजधानी ताइपे हुँदै गएका छन्। जापानको रक्षा मन्त्रालयले उक्त अभ्यासको निरीक्षण गरिरहेको छ। जापानी रक्षा मन्त्रालयले आफ्नो क्षेत्रतर्फ प्रहार गरिएका 9 क्षेप्यास्त्र मध्ये 5वटा विशेष आर्थिक क्षेत्रमा खसेको जनाएको छ। सो कार्यका लागि जापानले चीनको विरोध गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको सल्लाह र सुझावले हामीलाई थप परिमार्जित र परिष्कृत भएर अगाडि बढ्ने हौसला मिल्नेछ। हरेक दिन तपाईँले हाम्रो न्युज बुलेटिन युट्युबमा इनसाइड नेपाल सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।